निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गर्दै 35,221 पदका लागि 1.5 लाख बढी चुनावी प्रतिस्पर्धामा। स्वतन्त्र उम्मेद्वारका कारण चुनाव चिन्ह अपुग। स्वतन्त्र उम्मेदवारी धेरै परेका स्थानीय तहका लागि निर्वाचन आयोगले थप चिन्हसहित फेरि मतपत्र छाप्नुपर्ने। स्थानीय तहको निर्वाचनको लागि मनोनयन दर्ता गरेका मध्ये 4000 भन्दा धेरैको उम्मेदवारी फिर्ता। फिर्ता लिनेमा सबैभन्दा धेरै एमालेका उम्मेद्वार। स्थानीय तह निर्वाचनको लागि 93% मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगको भनाई। 43 जिल्लामा ढुवानी। आज माता तीर्थ औसी अर्थात् आमाको मुख हेर्ने दिन। छोराछोरीले आमाको मुख हेरी उपहार र मिष्टान्न परिकार खुवाएर आशीर्वाद थाप्ने। सन् 2025 सम्ममा मानसिक स्वास्थ्य सेवा सबै जिल्लामा पुर्याउने सरकारको लक्ष्य। नसर्ने रोगबाट हुने मृत्यु दरलाई पनि एक तिहाईमा घटाउने सरकारको दावी। दैनिक करिब 400 मेगावाट बिजुली दिने भारतले कटौती गरेर नेपाललाई दैनिक 80 मेगावाट मात्र दिँदै भारतकै 18वटा राज्यमा लोडसेडिङ सुरु भएकाले आयातमा कटौती भएको नेपाल विद्युत प्राधिकरणको भनाई। औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति ठप्प भएको प्रति सुनसरी मोरङ औद्योगिक क्षेत्रका व्यवसायीको आपत्ति, चरणबद्ध आन्दोलन गर्ने चेतावनी। गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन रोक्न सर्वोच्च अदालतको आदेश। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा मन्त्री परिषदले निलम्बन गर्नु बदनियतपूर्ण कार्य भएको सर्वोच्चको ठहर। आन्तरिक उडानको रात्रिकालीन तालिका बनाउन कार्यदल गठन। वायुसेवा सञ्चालकका प्रतिनिधिलाई पनि समेटेर बनाइयो 11 सदस्यीय कार्यदल। काठमाडौँ केरुङ रेलमार्ग अध्ययनमा अझै अलमल। सम्झौताको महिना दिन हुँदा पनि चिनिया प्राविधिक टोली नेपाल आएन। प्रेस काउन्सिलद्वारा 23 सञ्चार माध्यमलाई कारवाही। दुष्प्रचारयुक्त सामग्री र द्वेषपूर्ण अभिव्यक्ति सम्प्रेषण नगर्न काउन्सिलको चेतावनी। राजा मानदेवले सुरु गरेको ऐतिहासिक, सांस्कृतिक र धार्मिक कान्ति भैरव जात्रा मध्यरातदेखि काठमाडौँको गोकर्णेश्वर क्षेत्रमा सुरु। वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीयाका दिनसम्म जात्रा लाग्ने। मलेसिया भ्रमणमा रहेका श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ र त्यहाँका मानव संसाधन मन्त्री दातुक सेरी एम सराभननबीच भेटवार्ता। शून्य लागत सहितको रोजगारीको व्यवस्था गर्न मलेसियासँग आग्रह। भारतीय ओभरलोड मालवाहक गाडी निर्बाध रूपमा नेपालमा चल्न थालेपछि नेपाली यातायात व्यवसायी मर्कामा प्रतिबन्ध लगाइएका 20 वर्ष पुराना गाडीले क्षमताभन्दा बढी सामान बोक्ने गरेको व्यवसायीको गुनासो। निर्माण व्यवसायीको आन्दोलनले बाँकीमा 500 भन्दा बढी पूर्वाधार निर्माण प्रभावित। सरकारी तहबाट भइरहेका पूर्वाधार निर्माण ठप्प। न्यून चापीय प्रणाली तथा पश्चिम वायुको प्रभावका कारण पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने, केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। नेपाल र जिम्बाब्वे ए बीचको एक दिवसीय सिरिज वर्षाको कारण प्रभावित। त्रिवी क्रिकेट मैदानमा हुने खेलको टस समेत हुन सकेन। सिनियर खेलाडीलाई किनारा लगाएरै अघि बढ्ने फुटबल टोलीका मुख्य प्रशिक्षक अल मुताइरीको संकेत। 17 नयाँ खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए। 19औं एसियन गेम्स अन्तर्गत बक्सिङका लागि 32 खेलाडी प्रारम्भिक छनौटमा। 3 दिनसम्म चलेको छनौटबाट 16 महिला र 16 पुरुष खेलाडी छनौट। फ्रेन्च लिग वान फुटबलको उपाधि विजेता पेरिस सेन्ट जर्मेन PSG बराबरीमा रोकियो। 35औं चरणको खेलमा स्ट्रासबर्गसँग अङ्क बाँड्यो। भारतको विदेशी विनिमय सञ्चित अप्रिल महिनाको चौथो साता 3 अर्ब 27 करोड डलरले घट्यो। 6 खर्ब 40 करोड अमेरिकी डलरमा सीमित। भारतको राजधानी नयाँ दिल्लीमा गहिरिँदै विद्युत सङ्कट। ऊर्जा संयन्त्र बन्द भए उच्च समस्या भोग्नुपर्ने दिल्ली सरकारको चेतावनी। टर्कीका राष्ट्रपति एर्दोगान र साउदी राजा सलमानबीच भेटवार्ता। दुई देशबीच एक अर्कालाई सघाउने र सहकार्य गर्ने सहमति। राजनीतिक सङ्कट समाधानका लागि प्रधानमन्त्री महिन्दा राजापाक्षेलाई हटाउन श्रीलङ्काली राष्ट्रपति गोटाबाया सहमत। राष्ट्रपतिको राजीनामा माग गर्दै आम हडताल भने जारी।